नमस्कार सम्पूर्णमा। र विशेष गरी हजुर समक्ष एउटा फेरि पनि जानकारी लिएर आएको छु कि हामी त एउटा गाउँको मान्छे है, र न त थाना चिन्थ्यौँ, न त कोर्ट चिन्थ्यौँ, न त डिएम अफिस चिन्थ्यौँ, न त एमएलए चिन्थ्यौँ, न त फरेस्ट अफिस चिन्थ्यौँ, न त पिडब्लुडी अफिस चिन्थ्यौँ, न त पिएचसी अफिस नै चिन्थ्यौँ, न त कुनै पनि मिनिस्टरहरूलाई चिन्थ्यौँ। तर आज मलाई एक दुईजना व्यक्तिले फरेस्ट अफिस पनि चिनाइदियो, पिडब्लुडी अफिस पनि चिनाइदियो, डिएम पनि चिनाइदियो, बिडिओ पनि चिनाइदियो, एमएलए ज्यू पनि चिनाइदियो, समितिको मेम्बरहरू पनि चिनाइदियो। सम्पूर्ण व्यक्ति र कोर्टमा भएको लयरदेखि लिएर सम्पूर्ण जजहरूदेखि लिएर सम्पूर्ण मान्यगण्य व्यक्तिहरूलाई चिनाइदिनु भयो र त्यसकै आधारमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सँगसँगै तपाईहरूलाई एउटा मेरोबाट कोसेली पनि छ, जुन कोसेली हजुरहरूले कहिले पनि बिर्सिनु हुँदैन है। जुन कोसेलीले गर्दा तपाईँको पनि मेरो जस्तै आँखा खोलियोस् भनेर चाहिँ मैले तपाईँहरूलाई एउटा कोसेली दिएको छु। र पन्बुमा प्रदीप भुजेलको घर भत्किएको एक साल हुन लाग्यो, तर पनि आज त्यहाँ कुनै कुरा बनिएको छैन। उसको न घर बन्यो न उसलाई त्यहाँ कुनै नै सोधी खोजी छ है, र कुनै कुरा छैन। तर आज जसले प्रदीप भुजेलको घर भत्कायो जबरजस्ती, जसले त्यो प्रदीप भुजेलको घर भत्काएर त्यहाँनिर इको टुरिज्म बनाउने कन्ट्र्याक्ट पाएको कन्ट्र्याक्टर थियो, जसले त्यो कन्ट्र्याक्टर जसले चाहिँ जेसिबी लगायो प्रदीप भुजेलको घर भत्काउनुको लागि, आज त्यही व्यक्तिको चाहिँ याङमाकुममा चाहिँ सक्दो सरकारी जमिनमा होमस्टेहरू, होटलहरू बनिनु थाल्यो, रिसोर्टहरू बनिनु थाल्यो। यो कस्तो खालके कानुन हो है? र यो कस्तो खालके कानुन हो कि गरिब जो पैसा छैन है, त्यसको चाहिँ तपाईहरूले भत्काइदिने, 300 जना एउटा झोपडी भत्काउनको लागि 300 जना पुलिस प्रशासन लगाएर भत्काइदिने, तर त्यो जसले चाहिँ पिडब्लुडी को रोड भत्काएर, जसले चाहिँ रासिनमाथि घोटाला गरेर गरिब मारेर, जसले चाहिँ सरकारी ल्यान्डमा मलाई लेबर राख्नु देऊ भन्दै अरूको बाउपुर्खाको जमिनमा जो कागजपत्र नबनेको भेज ल्यान्डमा जसले लेबरमा राख्छु भन्दै जमिन हडपियो, उहाँहरूले चाहिँ महलहरू बनाउनु पाउने यो कस्तो खालके कानुन हो है? र कालिम्पोङको डिएम एसपीज्यू साथै बिएलआरओ ज्यूलाई पनि म एउटा क्वेसन गर्न चाहन्छु कि तपाईहरूले यो जुन पैसावाल मान्छे जो कन्ट्र्याक्टरहरू साथै जो पार्टीको लिडरसिप गर्छ उहाँहरूलाई चाहिँ किन तपाईहरूले एक्सन लिन सक्नु हुँदैन? र त्यसै सिलसिलामा हजुर समक्ष आज मैले तपाईहरूलाई कालिम्पोङको डिएमज्यूलाई एउटा पत्र कम्प्लेन लेटर लेखेर दिएको छु है। र त्यो सँगसँगै कालिम्पोङका एसपी है, एसपीज्यूलाई पनि मैले यो लेटर लेखेर दिएको छु र बिएलआरओज्यूलाई पनि मैले यो लेटर कपी गरेको छु है। र आज जुन मैले यो लेटर तपाईहरूलाई दिएको छु र यसको आधारमा ती सरकारी ल्यान्ड तपाईहरूलाई विथ फोटो दिएको छु है मैले है। तपाईहरूले जग्गा चिन्नु हुँदैन भनेर मैले नाम धरी लेखेर त्यहाँनिर विथ फोटो तपाईहरूलाई बुझाइदिएको छु। र पनि तपाईहरूले अब बुझ पचाएर बस्नुभयो भने, चुप लागेर बस्नु भयो भने अब त्यहीँबाट बुझिन्छ कि गरिबको चाहिँ यहाँ केही पनि नलाग्दो रहेछ भन्ने, र भारतको कानुनले पनि भन्दो रहेछ भनेर बुझिन्छ कि गरिब व्यक्तिको चाहिँ यहाँ कानुन बेग्लै हुन्छ, धनीको बेग्लै हुन्छ। यहाँ धनीले मात्र न्याय पाउँछ, गरिबले न्याय पाउँदैन भन्ने कुरा पनि हामी बुझ्छौँ। र आज मात्रै हजुरहरूलाई यो पत्रचार गरेको छु र चाँडोभन्दा चाँडो यो याङमाकुम खाने धमिरा, कालिम्पोङ खाने धमिराहरूलाई साथै जनताको पसिना खाने यो धमिराहरूलाई चाहिँ तपाईहरूले चाँडोभन्दा चाँडो सजाय दिएको हुनुपर्छ। र यो सँगसँगै आज मैले यो लेटर हजुरहरूलाई दिए है, र नसोच्नुहोस् कि यो लेटर चाहिँ हाम्रो डिएमज्यूले साथै एसपीज्यूले यदि यसको कुनै एक्सन लिनु भएन भने हामी अर्को कदम पनि चाल्नेछौँ।